नमस्कार, झोरले इन्डिजिनस टेलिभिजन र आइटिभी टेलिभिजनको यो संयुक्त प्रस्तुति कार्यक्रम मेलमिलापमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। मुलुक विविधतायुक्त मुलुक रहेको छ। बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुकमा स्वाभाविक रूपले जहाँ सम्बन्ध छ त्यहाँ विवाद रहन्छ, जहाँ सम्बन्धै छैन त्यहाँ कुनै विवादको गुन्जाइस नै हुँदैन। मेलमिलापको सन्दर्भमा समाजमा रहेका विभिन्न असमझदारी, अभाव, आवश्यकता, चाहना पुरापुर नहुँदाको कारणले गर्दा सृजित विवादलाई मेलमिलापको सन्दर्भमा हामी सामाजिक द्वन्द्व एक अवस्थामा रहन्छ र त्यो द्वन्द्वलाई निकासको खोजी गर्न विवादको रूपमा लिएको हुन्छ। त्यसैले मेलमिलापको सन्दर्भमा भनिन्छ, द्वन्द्व एक अवस्था हो र विवाद एक प्रक्रिया हो। विश्वकै सर्वोत्कृष्ट पद्धतिको रूपमा रहेको यो मेलमिलाप कार्यक्रममा यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी मेलमिलापको सन्दर्भमा निकै लामो समयदेखि, करिब 2 दशकभन्दा बढी समयदेखि अहोरात्र विभिन्न उत्पीडित समुदायको वकालत गर्दै न्यायको अग्रणी स्थानमा आफूलाई स्थापित गर्न सफल र नेपाल बारको इतिहासमा पनि आफ्नो तह तब्काबाट टेवा पुर्याउँदै आउनुहुने, मेलमिलापकर्ता समाजमा पनि रहेर अहम भूमिका निर्वाह गर्नुहुने अधिवक्ता एवं मेलमिलाप अभियन्ता कृष्ण कुमार आङदेम्वेज्यूलाई आजको एपिसोडमा निम्तो गरेको छौँ। स्वागत छ।
धन्यवाद।
सेवारो।
सेवारो, सेवारो, धन्यवाद।
यो इन्डिजिनस टेलिभिजन विशेष गरिकन भाषा भाषीको कार्यक्रम भए तापनि यो मेलमिलापको सन्दर्भमा विविध जातीय कुराहरू पनि आउँछ। यद्यपि तपाईँ एउटा सुदूर पूर्व क्षेत्रबाट हुर्किएर आउनुभयो र मोफसलबाट प्र्याक्टिस गर्दै काठमाडौँसम्म आएर यसरी वकालत गर्ने क्रममा आफ्नो अलिकति बृहत परिचयसहित के विषयवस्तुले तपाईँलाई यो मेलमिलापको अभियानमा तपाईँलाई जोड्न केले आकर्षण गर्यो त्यति बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद छ सन्तोष सर। म मेलमिलापकर्ता कृष्ण कुमार आङदेम्वे, मेरो परिचय दिइसक्नुभयो। मेरो घर सुदूर पूर्व पाँचथर हो।
हजुर
अहिले हाल म ललितपुरको वैश्यपाटीमा बसिरहेको छु।
हजुर
र यो मलाई चाहिँ यो मेलमिलाप प्रक्रिया एक त आफैमा मलाई यो विषय सुरुदेखि नै मेरो रुचिको विषय थियो।
हजुर
समाजको परिघटना र अदालतमा परिरहेका मुद्दा मामलाहरूको चाप हेर्दाखेरि मलाई लाग्दथ्यो यति धेरै विवादहरू किन हुन्छन्, यति धेरै मुद्दा किन आउँछ जस्तो विषय मलाई लागिरहेको थियो।
हजुर हजुर हजुर
र यसलाई कहीँ न कहीँ अलिक फास्ट ट्र्याकमा लगेर मुद्दाको फलफुल गर्नु पाए हुन्थ्यो कि मुद्दा चाहिँ चाँडोभन्दा चाँडो टुङ्गियो भने पक्षहरूलाई चाहिँ हित हुन्थ्यो कि, उनीहरूको समय बचत हुन्थ्यो कि, उनीहरूलाई आर्थिक रूपमा चाहिँ केही सरलपन हुन्थ्यो कि भन्ने मलाई लागिरहेको थियो।
हजुर हजुर हजुर
यसै सिलसिलामा मेलमिलाप ऐन जब 2068 आयो, त्यसपछि नियमावली बन्यो।
हजुर
त्यस यता म लगातार मलाई चाहिँ यो विषयमा मेलमिलाप पद्धतिबाट पनि अदालतमा चलिरहेका मुद्दाहरूको समाधान हुँदो रहेछ, टुङ्गो लाग्दो रहेछ भन्ने कुरो जब थाहा पाएँ, त्यसपछि मलाई यो विषयमा आकर्षण गर्यो।
हजुर हजुर
र यसले मलाई एउटा यस्तो प्रभाव पार्यो कि एक त मेरो आफ्नो पनि स्वभाव अलिकति बढी समाजमा मेलमिलाप गरेर बस्नु पर्दछ भन्ने मेरो एउटा स्वभाव हो र मेरो पारिवारिक पृष्ठभूमि पनि करिब करिब त्यही खालको थियो।
हजुर हजुर हजुर
अन्यभन्दा पनि विशेष गरेर समाजमा बसिसकेपछि एक आपसमा मेलमिलाप गरेर बस्नुपर्छ भन्ने मेरो एउटा पारिवारिक पृष्ठभूमि पनि रहेको कारणले गर्दाखेरि कुनै पनि विवादलाई सधैँभरि चाहिँ नि बल्झाइरहनुभन्दा एक आपसमा छलफल गरेर सम्बन्ध सुधार गर्नु नै राम्रो हुनेछ र मेलमिलापको पद्धतिबाट यो विषयले टुङ्ग्याइयो भने समाजभित्र एक आपसमा भाइचारा सम्बन्ध र समाजको पुनः चाहिँ घनिष्ठ सम्बन्ध कायम हुन्छ भन्ने मलाई लागेर नै मैले चाहिँ यो मेलमिलाप प्रक्रियामा, यो मेलमिलाप पद्धतिमा काम गर्न मलाई चाहिँ एउटा प्रेरणा मिल्यो।
हजुर हजुर हजुर
र मेरो एउटा अर्को पनि छ, मलाई यसमा रुचि हुनु कारण चाहिँ अब यति धेरै मुद्दाहरू त छँदैछन्, अदालतमा मुद्दाको चाप त सँगसँगै छँदैछ, तैपनि समाजमा यो मेलमिलाप पद्धतिलाई अगाडि बढाइयो भने विवाद समाधानको उत्कृष्ट उपायमध्येको एउटा मेलमिलाप पद्धति पनि हो भन्ने एउटा बुझेर नै म चाहिँ यस अभियानमा लागेको हो।
हजुर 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 हजुर।
मेलमिलापकर्ताको रूपमा कहाँ कहाँ सूचीकृत हुनुहुन्छ?
म अहिले मेलमिलापकर्तामा काठमाडौँ उपत्यकाका सबै अदालतहरूमा छु। सर्वोच्च अदालत, उच्च अदालत, ललितपुर जिल्ला अदालत, काठमाडौँ।
हजुर हजुर हजुर। यो अदालतहरूमा आफू मेलमिलापकर्ताको रूपमा सूचीकृत भएर छलफल गरिरहँदाखेरि स्वाभाविक रूपमा यो सामाजिक मूल्य मान्यताले एक प्रकारको असर पार्ने रहेछ। तपाईँको आफ्नो यो छलफलमा रहिरहँदाखेरिको अनुभूति बताइदिनुहोस् न, अविस्मरणीय अनुभूति।
एकदम ठिक कुरा भन्नुभयो सन्तोष सर। यो मैले पनि त्यस्तो अनुभूति के के ठाउँमा के के पोइन्टहरूमा गरेको छु।
हजुर
सबै कुराहरूलाई त अब यहाँ एक्सपोज गर्न मिल्नेसम्मका कुराहरू म राख्न चाहन्छु कि विभिन्न जिल्ला अदालतहरूमा अर्थात् उच्चमा मेलमिलाप जहाँ जहाँ मेलमिलाप केन्द्रहरू छन् प्र्याक्टिस गरिरहँदाखेरि पक्षहरूसँग कहिलेकाहीँ पक्षहरूसँग अलिअलि कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, के भन्छ त्यसलाई, मिसअन्डरस्ट्यान्डिङ हुन जाँदो रहेछ, असमझदारी हुँदो रहेछ।
हजुर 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 हजुर। असमझदारी।
आफूले राम्रो सोचेर प्रश्न गरी जिज्ञासा राखिन्छ, केही कुरा खोतल्न खोजिन्छ, तर उहाँले चाहिँ आफूलाई यदा कदा डोमिनेट भएको जस्तो फिल गर्नुहुँदो रहेछ।
हजुर।
अनि कतिपय ठाउँमा चाहिँ फेरि ठाउँ ठाउँमा चाहिँ हामीलाई उहाँहरूले उल्टै यदा कदा आशंकाको दायरामा राख्न खोज्नु हुँदो रहेछ।
हजुर।
एउटा सन्दर्भ थियो, मलाई एउटा मेलमिलाप केन्द्रमा गइयो, मैले राम्रै हिसाबले फोन गरेर गएँ।
हजुर
सन्दर्भ एउटा यस्तो भयो कि एउटा पक्ष अलि अगाडि आइपुग्यो, उहाँले मलाई कल गर्नुभएकोमा बेला मेरो मोबाइल साइलेन्टमा बसेछ, म प्रायः मोबाइल साइलेन्टमै राख्छु।
हजुर हजुर हजुर
अब भरे माथि प्रवेश गर्दा मेलमिलाप केन्द्रमा प्रवेश गर्दाखेरि दोस्रो पक्ष, उहाँको त विपक्षी भनौँ न, उहाँको दोस्रो पक्षसँग सँगसँगै चाहिँ नि सिँढीमा चढिएछ।
हजुर हजुर।
अनि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि अलिक बिटर भएको, होइन तपाईँ त मेरो चाहिँ कुरा त्यति राम्रो सुन्नु नसुन्नु लागेन, फोन पनि उठाइदिनु भएन, उहाँसँग त तपाईँको मिलोमतो छ क्या, सँगै आउनुभयो, मैले देखेँ, भर्याङमा देखेँ भनेर भन्नुभयो।
एकदम एकदम। हजुर
यसले चाहिँ मलाई अलिकति बिटर फिल भयो। त्यस्तो त हुँदै होइन, मेरो संयोग त्यस्तो पर्यो।
हजुर हजुर
सिँढीमा उहाँ माथिल्लो सिँढीमा हुँदो रहेछ, म तल्लो सिँढीमा गएँ।
हजुर
त्यहाँ भित्र प्रवेश गर्ने बेलामा झन्डै झन्डै सँगसँगै प्रवेश गरिएछ।
हजुर।
त्यो चिजले चाहिँ उहाँलाई यदा कदा एक पक्षप्रति बाइस पो भएको छ कि भन्ने खालको उहाँलाई चाहिँ परेछ। तर हजुर,
करिब करिब तपाईँ मेलमिलापको सन्दर्भमा कति जति छलफलहरूमा तपाईँ सहजीकरणमा बस्नुभयो होला?
म अहिलेसम्म लगभग सबै केन्द्रमा गर्दाखेरि सरदरमा मेरो 100 पुग्न पुग्छ, 100 पुग्छ।
हजुर।
अब चाहिँ विवादमा बसेको, विवाद समाधानको लागि बसेको चाहिँ
सफल भएको?
यसमा मैले ठ्याक्कै भन्नुपर्दाखेरि सफलता अलिक कमै छ।
ओके।
कुनै कुनै केन्द्रमा 25% आउँदो रहेछ वा कुनै कुनैमा त्यति पनि छैन।
हजुर।
एभरेजमा 20% चाहिँ, एभरेजमा 20 देखि 22% मेलमिलापमा सफल भएको छ।
हजुर। तपाईँ माध्यमबाट तपाईँले सहजीकरण गरेको विवाद जब समाधान हुन्छ नि, त्यो सफल भएको र तपाईँलाई दर्शक महानुभावको अगाडि भन्न एकदम इच्छा लागेको त्यस्तो कथावस्तु दृष्टान्त बताइदिनुहोस् न।
मलाई यो मेलमिलाप प्रक्रियामा गइसकेपछि जब विवादको समाधान भयो, उहाँहरूको मेलमिलाप भयो, त्यतिखेर चाहिँ बडो एउटा सुरुमै यो निकै अगाडिकै यो चाहिँ मेलमिलाप केन्द्रै भन्दा पनि हुन्छ, काठमाडौँको हो।
हजुर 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 हजुर।
त्यहाँ यति आनन्द पनि भयो मेलमिलाप गर्दाखेरि म आफूलाई चाहिँ, तर उहाँहरूको के भयो कसो भयो फेरि एउटा विषय छ नि यहाँनिर त, कि उहाँहरूले एक आपसमा यस्तो सौहार्दपूर्ण तरिकाले आफ्नो मेलमिलापलाई स्वीकार्नुभयो। जुन इस्युमा उहाँहरू जुन इस्यु बोकेर आउनुभएको थियो त्यो चिज उहाँहरूले निकै लामो समयसम्म टसलमा बस्नुभएको थियो। मेलमिलाप भएपछि उहाँहरूले बडो सौहार्द तरिकाले चाहिँ नि फिल गर्नुभयो। होइन, वास्तवमा हामी मुद्दै गरे भए त धेरै लामो सर्वोच्चसम्म पुग्दा त हाम्रो त ठुलो धनराशि खर्च हुने थिएछ, तर वास्तवमा आज सम्बन्ध त कता पुग्ने भयो, पुग्ने भयो, तर यो पद्धतिबाट धेरै राम्रो हुँदो रहेछ।
समय पनि।
मेलमिलापकर्ताज्यूले धेरै मिहिनेत गर्नुभयो भनेर उहाँहरू पनि खुसी हुनुभयो। म आफू पनि त्यो विषयले चाहिँ, त्यो घटनाले चाहिँ मलाई पनि धेरै थप मेलमिलाप पद्धतिमा काम गर्ने, मेलमिलाप अभियानमा काम गर्ने मलाई पनि एउटा थप हौसला लिएर आएको छ र म धेरै धेरै खुसी भएको थिएँ।
हौसला भेट्यो। ओके, मेलमिलापको सन्दर्भमा विवादका पक्षहरूले तीन प्रकारको सन्तुष्टि प्राप्त गर्ने पर्छ भन्ने चाहिँ सुनिन्छ। सारभूत सन्तुष्टि, प्रक्रियागत सन्तुष्टि र मनोवैज्ञानिक सन्तुष्टि।
अहिले भन्नुभएको तपाईँले दिनुभएको दृष्टान्त उदाहरणमा ती विवादका पक्षले तिनै प्रकारको सन्तुष्टि पाए भन्नु खोज्नुभयो।
हो, मैले चाहिँ करिब करिब मेरो बुझाइमा चाहिँ उहाँहरू सन्तुष्ट चाहिँ हुनुभयो, किनभने एक त उहाँहरू फाइनेन्सियल रूपमा पनि बस्नुभयो, एउटा त्यो भयो, अर्को समयको रूपमा पनि भयो, तपाईँले भन्नुभयो नि सारभूत रूपमा पनि उहाँहरू चाहिँ खुसी हुनुभयो, अब प्रक्रियागत रूपमा पनि म मेलमिलापकर्ता भएर काम गर्दाखेरि उहाँहरू खुसी हुनुभएको मैले चाहिँ आभास पाएँ।
हजुर।
हजुर
यो मेलमिलापको सन्दर्भमा अदालत प्रेषित मेलमिलापमा गुनासो सुनिन्छ, सर्वसाधारणहरूको गुनासो चाहिँ मेलमिलाप विधि प्रक्रियाको विषयमा बढी प्रचार भएन अथवा सूचना जानकारी कम भयो भन्ने जस्तो गुनासो सुनिन्छ। यसमा तपाईँको धारणा के छ?
हो, यसमा चाहिँ वास्तवमा त्यही कुरा आउँदैछ। जस्तै अधिकांश पक्षहरूलाई त मेलमिलाप पद्धति मेलमिलाप छ भन्ने पनि थाहा नहुँदो रहेछ। यसको निम्ति चाहिँ कोर्टै सिरियस हुनुपर्छ म भन्न चाहन्छु।
हजुर।
अदालतबाटै यस्ता जो मेलमिलापबाट विवाद समाधान गर्न सकिने, मेलमिलाप गर्न मिल्ने किसिमका विवादहरू छन्, मुद्दाहरू छन्, यिनीहरूलाई चाहिँ अदालतले आदेश गरिदिनुपर्छ भन्ने मेरो एउटा सुझाव छ। र गुनासो हो स्वाभाविकै रूपमा छ कि यो चिज वास्तवमा उहाँहरूले अगाडि जानकारी पाएको भए होइन, मेलमिलाप पनि छ है विवाद समाधानको लागि एउटा प्रक्रिया यो पनि हो, अदालतमा यो विधि पनि मुद्दा चल्दा चल्दैको अवस्था पनि छ है भन्ने कुरो पक्षहरूलाई जानकारी भयो भने चाहिँ अझ थप यो कार्यक्रमले, यो मेलमिलाप पद्धतिले थप चाहिँ उपलब्धि हासिल गर्न सकिने रहेछ भन्ने मलाई लागिरहेको छ।
एउटा प्रक्रिया। अब अदालतमा जुन सरकारवाला निकायका व्यक्तित्वहरू जस्तो मेलमिलाप केन्द्र अनि अदालतका श्रेष्ठदारज्यूहरू, कर्मचारीज्यूहरू लगायत श्रीमानहरूबाट पनि अदालतमा हुने मेलमिलाप जुन दिवानी प्रकृतिको विवादहरू छन् त्यसलाई अहिले परिषदले करिब करिब 50% चाहिँ अनिवार्य रूपमा मेलमिलाप प्रक्रियामा प्रेषित गर्नुपर्छ भन्ने छ। अहिले जुन नयाँ यो आर्थिक वर्षमा भएको जुन निर्णय छ अथवा त्यो परिपत्रहरू छन्, निर्देशन छ, त्यसमा अहिले कतिको परिवर्तन देख्नु भएको छ अदालतहरूमा डे टु डे तपाईँ गइराख्नु भएको हुनाले गर्दा?
अहिले पछिल्लो अवधि सन्तोष सरले जुन क्वेसन राख्नुभयो हो, पछिल्लो अवधि वास्तवमा रिफर चाहिँ बाक्लै छ, किनभने आफू हामी मेलमिलापकर्ता कति परियो परिन एउटा विषय भयो, तर त्यो मेलमिलाप केन्द्रको त्यो बाक्लो उपस्थिति र भिड हेर्दाखेरि र पक्षहरूको चाहिँ त्यहाँ ठाउँ नपाएर कहिलेकाहीँ उहाँहरू लाममा बस्नुभएको अवस्था हुन्छ, पालो कुरेर बस्नु परेको अवस्थाहरू छ।
हजुर हजुर हजुर।
अनि यसो बुझ्दाखेरि अहिले चाहिँ साँच्चीकै मेलमिलाप पद्धतिबाट पनि विवाद समाधान गर्नुपर्छ भनेर अदालतले एकपटक चाहिँ विभिन्न चरणमा चलिरहेको मुद्दाहरू पनि सिफारिस गरेको देखिन्छ।
हजुर। यो मेलमिलापको सन्दर्भमा छलफल गर्दाखेरि एउटा तपाईँ व्यावसायिक रूपमा पनि कानुन व्यवसायी होइसिन्छ। कानुन व्यवसायीले समय अलिक कम दिने र सुन्ने अलिक कम सुन्ने भन्ने गुनासोहरू पनि सुनिन्छ। यसमा तपाईँको आफ्नो धारणा राखिदिनुहोस्।
यदा कदा त्यो कुरा आइरहेको छ सन्तोष सर। जस्तै हामी विभिन्न ट्रेनिङहरूमा, अभिमुखीकरण कार्यक्रमहरूमा जाँदाखेरि विशेष गरेर अफिसर साथीहरूले, सरहरूले त्यो कुरा अलिअलि उठाउनुहुन्छ।
हजुर हजुर
अब त्यो हो कि होइन एउटा पाटो छ, तर वास्तवमा मेलमिलापकर्ता भइसकेपछि पक्षहरूलाई चाहिँ समय एकुरेट समय दिनुपर्दो रहेछ र पक्षहरूलाई बरु आफूले ट्याक्क कुन समयमा भ्याइने हो बरु समय ग्यापै राखेर समय दियो भने पक्षहरूको पनि हित हुने रहेछ भन्ने म राख्न चाहन्छु।
हजुर।
र त्यस्तो समय पटक्कै नदिएको त होइन, तैपनि यदा कदा मैले पनि पक्षहरूले चाहे अनुसारको समय अलिक दिन नसकेको हो कि भन्ने कुरा हामी त्यहाँ फाँटबाट पनि र विभिन्न ठाउँबाट पनि अलिक जानकारी पाउँछौँ। त्यसो भएको हुनाले मैले चाहिँ पूर्ण रूपले सकेसम्म मेरो त त्यो 4-5 मात्र होइन 9 सिटिङसम्म पनि मैले गरिदिएको थुप्रै उदाहरणहरू छन्।
हजुर।
त्यही नगरे पनि बाहिर अनुकूल ठाउँहरूमा गर्ने गरेको छु र कतिपय ठाउँहरूमा मैले पक्षहरूकै अनुमतिले जहाँ अनुकूल हुन्छ तपाईँहरू भन्नुहोस् त्यो ठाउँमा म आइदिन्छु, अर्थात् तपाईँहरूलाई के इलिजिबल हुन्छ, के तपाईँहरूलाई सहज हुन्छ त्यो काम गर्न म तयार छु है।
हजुर।
फेरि यता ऐनभित्र, मेलमिलाप ऐनभित्र बसेर चाहिँ नि म त्यो काम गर्नको लागि तपाईँहरूले मलाई कुनै पनि बखत तपाईँहरूको सहजीकरणको लागि म तयारी छु भनेर मैले चाहिँ समय प्रशस्त मात्रामा दिने गरेको छु। र आम मेलमिलापकर्ताज्यूहरूलाई पनि विवाद समाधानको लागि पर्याप्त समय र विषयवस्तुको ज्ञान चाहिँ लिनु आवश्यक छ भन्ने कुरा म भन्न चाहन्छु।
अझ एउटा जनगुनासोको रूपमा कानुन व्यवसायी साथीहरू सूचीकृत मेलमिलापकर्ता पनि हुनुहुन्छ। उहाँहरू अदालतमा आफ्नो अड्डामा बहस पैरवी पनि गर्नुहुन्छ। त्यही कालो कोट, त्यही नेपाल बार एसोसिएसन र बार काउन्सिलको ब्याच लगाएर सिटिङमा बस्नुहुन्छ र सम्बोधन गर्ने बेला मेलमिलापकर्ता भनेर सम्बोधन भन्दा पनि कसै कसैले कानुन व्यवसायीको रूपमा हेर्ने देख्ने, त्यसरी कसै कसैले श्रीमानको रूपमा देख्ने, यस्तो कुराहरू पनि गुनासोमा आइरहेछ। यसमा तपाईँको धारणा के छ?
यसमा चाहिँ यस्तो रहेछ सन्तोष सर, यो एकदमै बडो मलाई पनि लागिरहेको विषय र आम रूपमा आएको र पक्षहरूलाई पनि अलि झल्किने विषय यो रहेछ।
हजुर।
यसमा चाहिँ सर्वप्रथम चाहिँ के रहेछ भन्दाखेरि एक त मेलमिलाप केन्द्रको भौतिक संरचनामा भर पर्दो रहेछ।
एकदम।
अर्को कुरो हामी कानुन व्यवसायी वरिष्ठ अधिवक्ता, अधिवक्ता, कानुन व्यवसायी जो सबै मेलमिलापकर्ताको रूपमा सूचीकृत छौँ। अब हामी एउटा अदालतमा काम गरिरहेका हुन्छौँ, सँगसँगै चाहिँ नि एउटा समयमा फेरि हामी त्यही युनिफर्मसहित, त्यही पहिरनसहित हामी मेलमिलापको केन्द्रमा सिटिङमा हामी जान्छौँ।
हजुर।
त्यो चाहिँ एउटा भौतिक संरचना यदि भइदिएको भए र हामीसँग त्यो पर्याप्त मात्रामा साधन स्रोत भइदिएको भए हामी त्यो आफ्नो युनिफर्महरू तत्कालै त्यहाँनिर चेन्ज गर्न सकिने, परिवर्तन गर्न सकिने अवस्था हुँदो रहेछ। तर अहिले हाम्रो मेलमिलाप केन्द्रको भौतिक संरचना अलिकति साँघुरो छ, जहाँ त्यो सम्भव छैन। हामी एउटा अदालतमा प्र्याक्टिस गरेका हुन्छौँ, सँगसँगै चाहिँ त्यहाँ गएर मेलमिलाप केन्द्रमा मेलमिलापको सिटिङमा बस्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ त्यो लोगोसहितको युनिफर्मसहितको ड्रेसमा हामी बस्दा रहेछौँ।
हजुर।
यो कुरो हामीलाई फिल हुँदा हुँदै पनि त्यो एउटा बाध्यता आइलागेको रहेछ। जस्तै हामी आफैले हिजो तालिम लिँदाखेरि पनि, हिजो प्रशिक्षण दिँदाखेरि पनि, लिँदाखेरि पनि अब कानुन विषयको छाता, कानुन विषयको टोपी खोलेर बस, कानुन विषयको लोगो युनिफर्मबाट अलिक अलग भएर बस भन्ने त छ। त्यो हामीलाई थाहा हुँदा हुँदै पनि मैले अघि नै भनिसकेँ, त्यो हामी गरिरहेका रहेछौँ कि पक्षहरूले पनि अघि भन्नुभयो सरले कि मेलमिलापकर्ताज्यू भन्दा पनि वकिल साहब भनिदिने, झनै झनै श्रीमान भनिदिने ठाउँ ठाउँमा होइन, यो चाहिँ छ।
हजुर। हजुर, हजुर।
त्यही र म चाहिँ मेरो चाहिँ प्रष्ट मान्यता के छ भन्दाखेरि यसमा चाहिँ हामीले सुरुमै उहाँहरूलाई सम्पूर्ण अधिकार तपाईँहरूलाई हो, हामी यो विवाद समाधानको लागि चाहिँ म चाहिँ एउटा सहजकर्ता मात्र हो, वकिल पनि होइन। तपाईँहरूको कानुन विषय अर्कै हुनुहुन्छ हो, पेसाले म पनि एउटा कानुन विषय होला, एउटा विषय हो, तर यो विवादमा चाहिँ मलाई वकिल साहब नभन्नुहोस्, सिर्फ सहजकर्ता मेलमिलापकर्ता भनिदिनुहोस् है भनेर मैले चाहिँ बार बार भन्दै आएको छु।
आफ्नो हजुर। यो अदालत प्रेषित मेलमिलापमा विशेष गरिकन विभिन्न कन्सर्न निकाय एजेन्सीहरू भनौँ, उहाँहरूको भूमिका के रहनुपर्छ होला? जस्तो मेलमिलाप केन्द्र, प्रशासन, अदालत अथवा हामी कानुन व्यवसायीहरूको पनि के भूमिका हुनुपर्छ होला?
यसमा त मूल कुरो चाहिँ विवाद समाधानका विभिन्न उपायहरूमध्ये र उत्तम उपायको रूपमा यो मेलमिलाप पद्धति भएको हुनाले अदालत प्रशासनबाट पनि मुद्दालाई फर्स्यौट गर्नेको लागि मात्र होइन कि फर्स्यौटको सङ्ख्या मात्रै बढाउनको लागि होइन कि व्यवहारिक रूपमा हरेक हिसाबले पक्षहरूलाई होइन, विवादका पक्षहरूलाई चाहिँ यो पद्धतिबाट सहज हुन्छ भन्ने एउटा अभिमुखीकरण सन्देश दिन जरुरी छ।
हजुर। हजुर। हजुर।
र हामी कानुन व्यवसायीले पनि मुद्दा चलिरहेको अवस्थामा कतिपय मिल्न सक्ने छन् भने आफ्नै फर्मका
हजुर।
पनि आफूले हेरिरहेका मुद्दाहरू पनि मेलमिलापबाट विवाद समाधान हुन्छ भने त्यतातिर रिफर गर, मेलमिलाप गर भनेर हामीले भन्नुपर्ने हुन्छ। अब यदि हामीले भनिन अरूबाट मात्रै आशा गरेर चाहिँ नहुँदो रहेछ। जस्तै मेरै आफ्नो फर्मको पनि केही केही मुद्दाहरू मैले मेलमिलापमा आदेश भयो, ठिक छ उतैतिर गर्नुहोस्, त्यो अझ मैले सहजीकरण गरिदिइरहेको अवस्था छ। यसो भएको हुनाले अदालतका कर्मचारी साथीहरू, अधिकृत साथीहरू लगायत सम्बन्धित फाँटहरू र श्रीमानहरूबाट पनि र हामी कानुन विषयले पनि मेलमिलाप पद्धति पनि विवाद समाधानको लागि अति उत्तम विकल्प हो भनेर यो सन्देश दिनुपर्दछ। र समाज प्लस विभिन्न ठाउँहरूमा हामीले समय समयमा यो विषयमा चाहिँ अभिमुखीकरण, अन्तर्क्रियाहरू चलाउनु पर्दो रहेछ जस्तो मलाई लागिरहेको छ।
हुन्छ, हामी अहिलेसम्म मेलमिलापको सन्दर्भमा विभिन्न विषयमा कुरा गर्दैथ्यौँ। छोटो विश्राम लिन चाहन्छु, छोटो विश्राम।
हस्।
मैले त्यसको लागि के मात्र गरिनँ। आज मैसँग बोल्दिनँ। त्यसलाई कसरी ठिक पार्नुपर्छ आइडिया मलाई थाहा छ।
के हो यार त्यस्तो आइडिया, जान्न पाए हामीलाई अलिक काम लाग्ला।
भय पर्दैन,
भन्न भन्न।
कसैलाई नभन्न। सबैभन्दा पहिला सोसियल मिडियामा त्यसको नामबाट नक्कली खाता खोल्ने, त्यसपछि साथी र इष्टमित्रहरूसँग साथी बनेर कुरा गर्ने, त्यसपछि अश्लील र भ्रामक तस्बिरहरू पठाइदिने, अपलोड पनि गरिदिने, पुरै बेइज्जत गरिदिने।
हैट, के यस्तो अपराधिक कुरा गरेको, यो त सोच्नु पनि नहुने।
यस्तो अपराध गर्नेलाई 1 लाख रुपैयाँसम्मको जरिवाना र 5 वर्षसम्मको कैद सजाय हुन्छ। अपराध गर्नेलाई मात्र होइन, उक्साउनेलाई पनि सजाय हुन्छ।
निषेध गरिएका सामग्री इन्टरनेट वा कम्प्युटर माध्यमबाट पटक पटक प्रकाशन र प्रदर्शन गरेमा अघिल्लो पटकभन्दा डेढी सजाय हुन्छ।
बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय।
नमस्कार जोरले, ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ
धन्यवाद सर, नमस्कार।
हजुर। आदेङ्बे सर, पूर्वको पाँचथरबाट तपाईँ पेसामा आउनु भएको छ र मेलमिलापको विषयमा हामीले कुरा गर्दै सुनिन्छ परम्परागत रूपमा कुनै काल समयमा त्यहाँका लिम्बुवानहरूको बिचको विवादलाई त्यहीँको लिम्बू अथवा सुब्बाहरूले मिलाउने पनि गर्थ्यो अरे। उदाहरणको लागि पूर्वतिरको भनाइ सुनिन्छ नि, सामान्य झैझगडाहरू भयो अथवा कुनै विषयमा वाद विवाद भयो भने त्यो विवादमा चाहिँ एउटा संस्कारबाट के भन्छ मित लगाइदिने, त्यसरी पनि विवाद मेलमिलाप गराउने जस्तो किसिमको कुराहरू सुनिन्छ। के यो अहिले जुन प्रक्रियागत रूपमा भएको मेलमिलाप पद्धति र हिजो परम्परागत रूपमा भएको जुन विधि प्रक्रिया थियो नि परम्परागत पद्धति, त्यो दुईटामा के के समानता देख्नुहुन्छ अहिले आएर र के के बिचमा चाहिँ त्यहाँनिर असमानता देख्नुहुन्छ?
हजुर हजुर। विवाद समाधानका विभिन्न पाटाहरूमध्ये ऊ बेलादेखि नै परम्परागत रूपमा हाम्रो पाँचथर, हाम्रो पूर्वी क्षेत्रको विशेष गरेर राई लिम्बूहरूको बसोबास भएको, सघन बसोबास भएको ठाउँहरूमा त्यहाँका केही उदाहरणहरू छन् विवाद समाधान गर्ने उपायहरू, तरिकाहरू।
हजुर हजुर
कि ठुला ठुला झैँ झगडाहरू पनि, ठुला ठुला विवादहरू पनि अदालती प्रोसेसमा होइन, अड्डा अदालतमा चाहिँ प्रहरी प्रशासनमा गएर होइन, कि ठुला ठुला लडाइँ हुन्थ्यो, थाहा छ मलाई, म सानोमा पनि थाहा छ मलाई, र त्यहाँको जनप्रतिनिधिहरू हाम्रै घर परिवारमा पनि भएको हुनाले पनि थाहा छ मलाई, र नजिकै छरछिमेकमा भएको हुनाले पनि थाहा छ मलाई कि ठुला ठुला जग्गा जमिनका विषयहरूमा, लडाइँ गरेको विषयहरूमा, अनि के भन्छ सामान्य चोरीका विषयहरूमा घटनाहरू घटिरहन्थे।
हजुर हजुर हजुर
र समाजभित्र त विभिन्न खालका चाहिँ संरचना छ, त्यही बमोजिमको चाहिँ घटनाहरू घटिरहन्थे।
हजुर
त्यतिखेर मलाई थाहा छ कि समाजका पञ्चबलाद्मी भन्ने गरिन्थ्यो।
हजुर
पञ्चबलाद्मी बसेर त्यहाँनिर सबै खालका समाजका चाहिँ व्यक्तित्वहरूको उपस्थिति हुन्थ्यो।
हजुर
भद्रभलाद्मीहरूको उपस्थितिमा बसेर अब अहिले त अहिलेको अवस्था हेर्ने भने त ठडै चाहिँ कानुनी रूपमा प्रशासनिक कारवाही चलाउने, अदालती कारवाही चलाउनु पर्ने विषयहरू हुन्। तर त्यो बेला त्यहीँ बसेर टुङ्ग्याएको प्रशस्तै उदाहरणहरू छन् कि ठुलै मात्रामा लफाउदारी गरे, लडाइँ गरे, निकै लामो समय चाहिँ निकै ठुलै चोटपटक लाग्ने गरी चाहिँ खुकुरी प्रहार भएको
4 इन्च त ख्याल ख्याल भन्ने होइन त?
हो, त्यस्तै अवस्थाहरू छ, त्यस्ता पनि छन्। हो, त्यस्तो चाहिँ ठुल्ठुलो घाचोट लागे तापनि होइन मेरो तर्फबाट आवेशमा आएर मैले यसो गरेँ, मलाई माफ दिनुहोला भनेर सामान्य एउटा प्रक्रियामा त्यहाँभित्रको यसो सामान्य चियापानको बन्दोबस्त गरेर शिर उठाउने भन्छ।
हजुर हजुर हजुर
अब भाइहरूले अथवा भतिजहरूले आफूभन्दा सिनियर काका दाईहरूलाई हातपात गरेको थियो भने होइन, घाइते बनाएको थियो भने पनि नमस्कार गरेर, ढोगभेट गरेर होइन, माफ मागेर विवाद समाधान मजाले गरेको उदाहरणहरू प्रशस्तै मात्रामा छन्।
हजुर हजुर
र त्यतिखेर त्यहीँबाटै, त्यही ठाउँबाटै चाहिँ सम्बन्ध सुधार गरेर त्यत्रो ठुल्ठुलो घटना पनि बिर्सेको इतिहास पनि हामीसँग छ। तर अहिलेको अवस्थामा त यो त अलिक फरक छ।
हजुर।
अहिले चाहिँ त्यो चिज अलिकति हराउँदै गयो। जस्तै अहिलेको अवस्थामा चाहिँ यति यी घटनाहरूलाई चाहिँ सोझै अदालती प्रोसेसमा, कानुनी प्रोसेसमा, प्रशासनिक कारबाहीमा लगिहाल्ने चलन छ। यसले चाहिँ एउटा के गर्यो भन्दाखेरि हिजोको जुन त्यो प्रथा, परम्परा र त्यो सोसाइटीको एउटा जुन पुरानो एउटा छ नि, एउटा एक खालको अपनत्वपन चाहिँ अलिकति हराउँदै गएको हो कि भन्ने आभास चाहिँ मिलिरहेको मिल्छ।
अब यहाँको प्रश्न सँगसँगै स्थानीय निकायलाई दिएको अधिकार, जुन स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार, सामान्य कुटपिट र सामान्य फौजदारी अथवा एक वर्षसम्म कैद सजायसम्म हुने किसिमको विवादहरू पनि स्थानीय निकायले मिलाउन सकिने त्यो प्रावधानको व्यवस्था भएको हुनाले गर्दाखेरि अब त्यस्ता खालको विवाद अड्डा अदालत र प्रहरीमा नगइकन स्थानीय निकायले पनि त्यो समाधान गर्न सकिने स्थिति छ।
ती ठाउँहरू प्रशस्त मात्रामा छन्।
हजुर
सुरुकालको जो पहिलो पटक प्रथम पटक चाहिँ नि यो सङ्घीयतामा गएपछि, मुलुक सङ्घीयतामा गएपछि पहिलो पटक स्थानीय सरकारको चाहिँ नि निर्वाचन भयो, स्थानीय तहको।
हजुर।
केही केही पालिकाहरूमा म आफूले पनि कानुनी सल्लाहकारको रूपमा काम गरेको थिएँ र त्यहाँ मैले प्रत्यक्ष मात्रामा त्यहाँ काम गर्ने जनप्रतिनिधि साथीहरू, विशेष गरेर न्यायिक समिति त्यहाँ छ, न्यायिक समितिहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूसँग यसो छलफल गर्ने र अनुभव आदान प्रदान गर्ने मौका प्राप्त गरेको थिएँ र मेलमिलापकै के के कार्यक्रमहरू सञ्चालन गरिएको थियो। त्यतिखेर मैले के थाहा पाएँ, त्यहाँ के हेरेँ भन्दाखेरि अधिकांश ठाउँहरूमा, सबै केही केही अधिकांश ठाउँहरूमा कानुन पृष्ठभूमिको व्यक्तिहरू आवश्यक हुँदो रहेछ भन्ने कुरो मैले चाहिँ महसुस गरेको छु। किनभने हाम्रा जनप्रतिनिधिहरू राजनीतिक रूपमा सचेत हुनुहुन्छ एउटा विषय भयो, राजनीतिक रूपमा मापदण्ड पुग्यो एउटा विषय भयो, तर त्यहाँ त अदालती प्रक्रियासँग मिल्दोजुल्दो न्यायिक प्रक्रियाको विषयमा निर्णय गर्नुपर्ने, विवाद समाधान गर्नुपर्ने विषय भएको हुनाले जनतालाई चाहिँ फेरि अझै पनि के थाहा छैन भन्दाखेरि यस्ता यस्ता चिजहरू चाहिँ हाम्रो पालिकाको न्यायिक समितिले हेरिरहेको छ भन्ने कुरो थाहा छैन।
हेर्नुहोस्।
उनीहरूले जान्दछन् सिधै प्रहरी चौकी जान्दछन् कि त सिधै अदालत जान्दछन्। अहिले पनि यो विषयमा चाहिँ जनस्तरमा चाहिँ व्यापक रूपमा यी प्रकृतिका अघि तपाईँले भन्नुभएका चिजहरू जुन चाहिँ साँचीमानाका देवानी प्रकृतिका सामान्य एक वर्षसम्म सजाय हुने फौजदारी टाइपका सामान्य विवादहरू यहीँबाटै टुङ्गिन्छ भन्ने कुरो चाहिँ जनचेतना फैलाउनको लागि कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। र यो न्यायिक समिति मात्रै प्रभावकारी भइदियो भने धेरैभन्दा धेरै स्थानीय स्तरमा विवाद समाधान हुन्छ।
हुन्छ। ओके, एउटा प्रश्न गर्ने यस्तो शैली छ यो कार्यक्रममा चाहिँ, जस्तो विवादका 7 चरण भने जस्तै केही 7वटा प्रश्न गर्छौँ, एउटा शब्दमा छोटो प्रश्न गरेको हुन्छ, जवाफ पनि छोटेको अपेक्षा राख्छ, हुन्छ?
हजुर हजुर हुन्छ।
तपाईँको नजरमा अहिलेसम्मको बुझाइमा विवाद के हो,
विवाद भनेको चाहिँ दुई व्यक्ति बिचको भित्री स्वार्थको कुरा हो।
मुद्दा भनेको चाहिँ के हो त?
मुद्दा त आफैमा एउटा, यसलाई मेलमिलापको भाषामा विवाद भयो, न्यायिक प्रक्रियाको भाषामा अदालती भाषामा मुद्दा भएर आयो।
हजुर। हित,
हित भनेको त पक्षहरूको चाहिँ फाइदा,
विकल्प,
विकल्प भनेको विवाद समाधानका धेरै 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 विकल्पहरूमध्येको एउटा विकल्प।
मेलमिलापको सन्दर्भमा भनिने शब्द रकमी अथवा छट्टु चाल।
त्यो भनेको त्यसलाई अब इङ्ग्लिसमा चाहिँ डर्टी गेम भनियो, डर्टी ट्रिक्स भनियो। यसमा चाहिँ अलिकति मर्यादित भाषामा चाहिँ कुटनीतिक भनियो, त्यसभित्र चाहिँ छल भन्छ त्यसलाई चाहिँ, छल कपट,
मेलमिलापको सन्दर्भमा त्यसलाई छलकपट भनिन्छ।
छल कपट।
ओके, मेलमिलापको सन्दर्भमा न्याय केलाई भन्न सकिन्छ?
मेलमिलापको सन्दर्भमा न्याय भनेको चाहिँ विवाद समाधानको सहमतिलाई न्याय भनिन्छ, सहमतिमा पुग्ने न्याय।
सो हो भने समग्र क्रक्समा भन्नु पर्यो भने मेलमिलापलाई
मेलमिलाप समग्रमा मेलमिलाप भनेको चाहिँ दुवै पक्षको जित जित, दुवै पक्षको हित हित नै मेलमिलाप हो।
अब मेलमिलापको पद्धतिको विषयमा हामी कुरा गर्दैछौँ। यो मेलमिलापको पद्धति एक त परम्परागत रूपमा एक शैलीमा आए, होइन, पछि ऐन कानुन बनेर नियमावलीहरू बनेर फेरि एक प्रक्रिया भयो र अहिलेको अभ्यासमा यी सबै मेलमिलाप मैत्री मेलमिलाप केन्द्रहरू छन् जस्तो लाग्छ तपाईँलाई?
अहिले एकदम सही प्रश्न उठाउनुभयो सन्तोष सर, कि कतिपय चाहिँ अब यो बजेटको कारणले पनि हो, अर्थात् के कारणले हो, हाम्रा भौतिक संरचनाहरू, अदालतका भौतिक संरचनाहरू साँघुरा छन्, धेरै साँघुरा छन्।
हजुर हजुर।
पक्षहरूलाई मेलमिलापकर्तालाई भनेअनुसार पक्षहरूलाई राख्ने ठाउँ त्यो अभाव छ। कहिलेकाहीँ त ठुला ठुला विवादहरू आउँछन्, पक्षहरूलाई चाहिँ हामीले ओरिएन्टेसन लिएको जस्तो, अस्ति ट्रेनिङ लिएको जस्तो गरेर सिटिङ एरेन्ज गर्ने त्यहाँ भौतिक पूर्वाधारै छैन, ठाउँै त्यो अवस्था छैन। जबकि त्यहाँबाट त एक ठाउँ कुनै कुनै ठाउँमा त चाहिँ नि छड्के परेर हिँड्नुपर्ने अवस्थाहरू समेत पनि छ। यसो भएको हुनाले यसतर्फ चाहिँ अदालत प्रशासनबाट भौतिक संरचना विकासमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
सामान्य रूपमा परम्परागत एउटा मेलमिलाप पद्धतिदेखि अहिलेको जुन ऐनले स्थापित गरेको पद्धति भनौँ, यसका केही सबल पक्षहरू पनि छन्। अदालत प्रेषित मेलमिलापको सन्दर्भमा केही सबल पक्षहरूलाई बुँदागत रूपमा भन्नु पर्यो भने?
अदालत प्रेषित विवादहरू जो एउटा मेलमिलाप पद्धतिबाट टुङ्ग्याइन्छ, छलफल गरिन्छ, यसका सबल पक्ष भनेको त थुप्रै छन्। एक त समयमा समयको बचत, दोस्रो कम खर्च, तेस्रो चाहिँ नि विवाद समाधान भएपछिको एउटा घनिष्ठ मित्रता सम्बन्ध कायम लगायतको चाहिँ नि विषयहरू छन्।
त्यस्तै स्थानीय निकायमा अदालत प्रेषित मेलमिलापको सन्दर्भमा यति कुरा राखौँ। स्थानीय निकायमा चाहिँ मेलमिलापको पद्धतिको प्रयोग गर्ने क्रममा त्यसका फेरि केही थप सबल पक्षहरू के के होला त?
स्थानीय निकायमा चाहिँ अलिकति जनशक्तिको खाँचो हो कि जस्तो लागिरहेको छ। त्यहाँभित्रको सबल पक्ष चाहिँ सूचीकृत जो समुदायमा आधारित नहुने भयो, त्यहाँ त सूचीकृत मेलमिलापकर्ता हुनुहुन्छ, उहाँहरूले बडो मेहनतका साथ विवाद समाधान गर्नुहुन्छ र स्थानीय तहमै विवादको टुङ्गो त्यहीँबाट उहाँहरूले लगाउनुहुन्छ र समाजमा एउटा द्वन्द्वलाई समाधान गर्ने अनि एक आपसमा राम्रो सद्भाव कायम गर्ने गरिरहनु भएको छ।
हजुर।
यसलाई चाहिँ सबल पक्ष मान्नुपर्छ।
हजुर। यति लामो समय वकालतको साथसाथै मेलमिलाप पद्धतिमा आफू मेलमिलाप अभियन्ताको रूपमा हुनुहुन्छ। यो अदालत प्रेषित मेलमिलाप चाहिँ हिजोको भन्दा अझ बढी प्रभावकारी बनाउनु पर्यो अथवा अहिलेको अवस्थाभन्दा अझ बढी प्रभावकारी बनाउनु पर्यो भने के के भयो भने चाहिँ प्रभावकारी हुन्छ होला?
यो अभियानलाई जसरी अहिले हामी गइरहेका छौँ यतिले मात्रै यसको प्रभावकारिता बढ्न सक्दैन। यसलाई अझ प्रभावकारी बनाउनको लागि यो मेलमिलाप पद्धति अदालतका हरेक तहमा छ है भनेर आम रूपमा चाहिँ जनसचेतना फैलाउनु जरुरी छ।
ए
यो कार्यक्रम चाहिँ सुरुमा एक त अहिले जो न्यायिक समिति छ त्यहीँनिर पनि लानुपर्दछ। स्थानीय तहमा एक चरण त्यहाँ लगो, त्यहाँदेखि हुँदै हुँदै राज्यको विभिन्न अङ्गहरूमा मेलमिलाप पद्धति अदालतको जुनसुकै तहमा मुद्दा चलिरहे तापनि मेलमिलाप प्रक्रियाबाट पनि विवाद समाधान गर्न सकिन्छ है भन्ने एउटा सन्देश दिन जरुरी छ। यसको लागि चाहिँ हामी कानुन विषय पनि लाग्न जरुरी छ, अदालत प्रशासन लाग्न जरुरी छ, अनि श्रीमानहरू पनि उत्तिकै चाहिँ नि यस मेलमिलापप्रति श्रीमानहरूको पनि उत्तिकै चाहिँ चासो रहनुपर्दछ भन्ने म राख्न चाहन्छु।
एकदम। मेलमिलाप परिषद जो नियमनकारी संस्था छ र विवादमा रुमल्लिरहेको जनमानस हुनुहुन्छ हैन, अहिले तपाईँ हामीलाई हेरिराख्नुहुने दर्शक महानुभाव हुनुहुन्छ। यो मेलमिलापको विषयमा तपाईँले मेसेज दिनु पर्यो, एउटा सन्देश दिनु पर्यो भने छोटो रूपमा सन्देश दिनुहोस्।
यसमा चाहिँ आम रूपमा यो इन्डिजिनस टेलिभिजन मार्फत म एउटा के भन्न चाहन्छु भन्दाखेरि समाजमा बसिसकेपछि समाजको बनावट अनुसार, समाजको संरचना अनुसार विवादका नयाँ नयाँ विषयहरू जन्मिन्छन्, नयाँ नयाँ घटनाहरू घट्छन्। तर यति हुँदाहुँदै पनि विवाद समाधान गर्नको लागि अदालत मात्र होइन है, स्थानीय तहमा अथवा सामुदायिक रूपमा मेलमिलाप पनि छ है। मेलमिलापबाट पनि, मेलमिलाप पद्धति को माध्यमबाट पनि विवाद सदाको लागि समाधान गर्न सकिन्छ भनेर सन्देश दिन उपयुक्त हुन्छ र यो सन्देश चाहिँ हामीले व्यापक रूपमा लानुपर्छ जस्तो मलाई लाग्दछ।
सम्पूर्ण दर्शक महानुभावहरूका साथसाथै मेलमिलाप परिषद, यो टेलिभिजन हेरिराख्नुहुने मेलमिलाप परिषद र विभिन्न कुना कन्दराबाट पनि तपाईँलाई र यो कार्यक्रमलाई हेरिराख्नुहुने दर्शक महानुभावहरूलाई छोटो रूपमा मेलमिलापको सन्दर्भमा यो कार्यक्रम मार्फत मेसेज दिनुको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ सन्तोष सर। विशेष त यो इन्डिजिनियस टेलिभिजन मार्फत सन्तोष सरले जसरी यो मेलमिलाप पद्धति सम्बन्धी एउटा सन्देश दिन लगाइरहनु भएको छ, म भन्न चाहन्छु कि यो मेलमिलापमा चाहिँ मेलमिलाप पद्धति केवल अदालतका अतिरिक्त स्थानीय तहमा पनि मेलमिलाप पद्धतिलाई प्रभावकारी रूप दिनको लागि चाहिँ जनशक्ति उत्पादन गर्ने, मेलमिलापकर्ताहरूलाई चाहिँ बेला बेलामा सूचीकृत गर्ने, ट्रेनिङहरू दिने, अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने कार्यक्रमहरू गर्नुपर्दछ र स्थानीय तहबाट पनि विवाद समाधान हुन्छ भन्ने एउटा सन्देश दिन जरुरी छ।
हजुर। यो टेलिभिजनमा तपाईँलाई कुनै पनि विवादको विषयवस्तु होस्, सूचना, जानकारी, गतिविधि, क्रियाकलाप अथवा कुनै पनि जिज्ञासाहरू छन् भने स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्न हार्दिक अनुरोध गर्दछु। छोटो समयको सम्पर्कलाई मानेर यो इन्डिजिनस टेलिभिजनसम्म आएर आफ्नो बहुमूल्य आफ्नो अभिमत र आफ्नो भावना राख्नुभयो, आफ्नो धारणा राखिदिनु भएकोमा इन्डिजिनस टेलिभिजन र म कार्यक्रम प्रस्तुता सन्तोष राणा मगर यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अधिवक्ता, मेलमिलापकर्ता, अभियन्ता, मेलमिलापका अग्रज सन्तोष राणा मगर सरले जो मलाई पनि यस स्टेजमा राखेर मेलमिलाप सम्बन्धी केही धारणाहरू राख्ने अवसर दिनुभयो, यसको लागि म इन्डिजिनियस टेलिभिजनलाई र विशेष गरेर कार्यक्रम प्रस्तोता सन्तोष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।